लिनु आएको। ए, अगुठो निकाल्नु त बुढा, बहिनीलाई दिइहालौँ।
यता फेरि छुट्टै
साथीहरू, यहाँ मूल घरमा चाहिँ पुरा धोका छ क्या। यहाँ नानीहरू चाहिँ अघि कुखुरा भुत्लाउँदै रहेछ। हेर्नुहोस् न, मेरो भान्जीले, एन्जला खिमदुङ राईले चाहिँ इचियाउ मेरो भान्जीले। अम्मा। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा शुभ बिहानी, गुड मर्निङ साथीहरू। अनि न्यू डे न्यू भ्लगको साथ म उपस्थित भइसकेको छु आज पनि। हजुरहरूकी प्यारी रिता कुलुङ राई मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै साथीहरू। अनि म चाहिँ भिडियो स्टार्ट सँगसँगै घरदेखि अलिक टाढा, अब यो घरको छेउछाउहरू रोप्नु दिँदैन नि त, धनियाँ लिनु जाँदैछु साथीहरू, अचार यसो सब्जीमा लाउनु। अनि आज मेरो नन्द पनि आउँदैछिन्, कान्छी नन्द। मेरो नन्द आमाजुहरू चाहिँ चारजना हो होइन। अनि कान्छी नन्द चाहिँ यहाँ अब हाम्रो चाहिँ माबु भयो। अनि यहाँ माइमर्जा भन्ने ठाउँमा, टोड्के भन्नेमा नन्दको चाहिँ बिहे भएको नि त साथीहरू। अनि ऊ चाहिँ मेरो नन्द चाहिँ आते जाते अब एक दिनमै आएर एक दिनै फर्किनु पनि सक्नुहुन्छ। अब बस्नु त्यही हो, बस्नु ओर्नु खासै भ्याउनुहुन्न। एक हाते गाई छ, अब गाई बस्तु पालेपछि त्यही हो साथीहरू, कति गाह्रो के। यहाँ चाहिँ मेरो चाहिँ अब प्रायः मेरो बुढोले नै दुध चाहिँ गाई चाहिँ दुहुनुहुन्छ साथीहरू होइन। नढाँटी भन्नुपर्दा अब म चाहिँ यो अलिकति बाछा तान्नु पनि सक्दिनँ, कस्तो गाह्रो, मलाई नै हुत्याएर कहाँ पुऱ्याउँछ। अनि पारिपारिको मौसमहरू हेर्नुहोस् न कति राम्रो भइरहेछ आज, कस्तो रमणीय। तर यो एकछिन मात्रै हो साथीहरू, यो एकछिनमा अहिले उयो हो, अन्धकार भइहाल्छ। मेरो मटरहरू गजबले फुलिराखेको छ साथीहरू। नजिक भए त बाँडी खानुहुन्थ्यो, टाढो टाढो हुनुहुन्छ साथीहरू होइन। के गर्नु, सागसब्जी तपाईँहरूकोमा के भएको म माग्ने थिएँ, मेरोमा के भएको तपाईँहरूलाई दिने थिएँ होइन। अनि यहाँ बड्कौलीहरू पनि बुढोले अस्ति गोडिदिनु भएछ अलिअलि। अनि ऊ पर चाहिँ बन्दाकोपी छ साथीहरू, अनि यो चाहिँ बड्कौली। त्यही हो साथीहरू, अब मेरो आजको भ्लग भिडियो स्टार्ट भइसकेको छ, अर्ग्यानिक भिडियो। मेरो चाहिँ अर्ग्यानिक भिडियो मात्रै आउने गर्दछ है साथीहरू, तपाईँहरूको पनि त्यही हो, अर्ग्यानिक भिडियोहरू नै हो। अब यो युट्युबमा त साथीहरू अलिकति यसो म्युजिक बजेको, डान्सहरू भएको, के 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 यस्तो भिडियोहरू चाहिँ नलिँदो रहेछ, अघि कपिराइट अरे के अरे, अनि त गाह्रो पो हुँदो रहेछ त साथीहरू। अनि अर्ग्यानिक भिडियो मात्रै बनाउनु पर्ने हो, बनाउनु पर्दो रहेछ। यस्तो ऊ पो छ त हौ साथीहरू, चिप्लेर लडियो भने त। अनि म चाहिँ यो धनियाँ लिनु आएको। अनि आज चाहिँ छोरीले, सुमिनाले, देवरको छोरीले देमा अलिक छिटो आउनुहोस् है भन्दै हुनुहुन्छ। तरकारीहरू मै पकाउनु अरे, अनि माथि नै खाना पकाउँ आज एकै ठाउँ पनि भन्दैछ। अनि आएको नि हो साथीहरू। हेर्नु न, कुखुराले दुःख दिएर यहाँ तल तल निकै टाढो मैले यो धनियाँ रोपेको कि। राक्षस कुखुराहरूले त मासु खानु मात्रै मिठो है साथीहरू, कम्ती रिस उठ्दैन। त्यो छेक्रा बुनेर क्या, त्यो हाम्रोतिर त राँगा पनि भन्छ, अनि औल औलतिर के भन्छ हौ त्यस्तोलाई। अनि त्यो बुनेर लाएको, पानी पर्दा त अब पानीले भिजेर लिती र पिती, अनि त्यो कति माया लाग्दो के साथीहरू। अनि एकछिन छोड्यो उपद्रो, आमा फुलबारीमा कुदेर भन्नु कि मासु खानु मात्रै मिठो, यो कुखुरा चाहिँ म चाहिँ नपाल्नु भन्छु क्या साथीहरू, कम्ती रिस उठ्दैन। चुट्टी हो धनियाँ पनि साथीहरू। साथीहरू अब त्यही हो, त्यही हो होइन। मैले अब तपाईँहरूलाई सम्पूर्ण कुरा भनिहालेँ। अब केही छिनमा भेटौँ। आजको दिन हजुरहरूको पनि शुभ शुभ बितोस् साथीहरू। यस्तै छ अब घर गाउँकै भिडियोहरू हजुरहरूमा आउँछ दैनिक रूपमा, हेरेर साथ सपोर्ट दिइरहनु भएको छ मेरो साथीहरूले होइन। टाढा टाढाको साथीहरू जोइन हुनुभएको छ युट्युबमा, अनि हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म पनि हजुरहरूलाई होइन जति सक्दो सपोर्टहरू गर्नेछु भ्याएसम्मको हजुरहरूको भिडियो हेरेर सुनेर होइन। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँहरू हुनुहुन्छ भने एकदम सब्सक्राइबको मलाई एकदम आवश्यक छ साथीहरू होइन। म पनि यो क्षेत्रमा अब यसो केही अगाडि बढ्न चाहन्छु साथीहरू होइन। अनि त्यसो भन्दै केही छिनमा भेटौँ है साथीहरू। हाम्रोतिर चाहिँ पातले सिस्नु पनि पाउँछ है साथीहरू। यसलाई चाहिँ पातले भन्छ यतातिर। अनि अर्को त्यो हुन्छ नि जुन खै उता सिक्किमतिर त मान्छे कुट्ने सिस्नु पनि भन्दो रहेछ, हामी चाहिँ घरिया पनि भन्छौँ। त्यो घरियाभन्दा यो टेस्टी हुन्छ साथीहरू। यसले चाहिँ धेरै चिल्दैन पनि क्या। यसले चाहिँ साह्रै चिल्दैन है। मटरले चाहिँ दामी फुल्दैछ साथीहरू। यसपालि भने जस्तो आलु पनि भएन साथीहरू, सबै अहिले नै मर्न थाल्यो। नभए त यो जमिन नै ढाकेर कस्तो दामी दामी, यति बेला त घुँडा घुँडासम्मको आलुको बोट आइसक्ने क्या साथीहरू। भएन यसपालि के भयो। यो चाहिँ सानो खालको मटर रोपेको साथीहरू, लगभग यसले त कोसा पो हालिसकेछ हौ, राम्रो हेरेको पनि थिइनँ साथीहरू, चाहिँ कोसै हानिसकेछ साथीहरू। मेरो बारीहरू साथीहरू, मैले तपाईँहरूलाई अस्ति पनि देखाइसकेको थिएँ होइन, आलु गोडेको भिडियोहरू मैले सबै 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 अपलोड गरेको छु साथीहरू। मेरो नियमित भिडियोहरू हेर्दै हुनुहुन्छ भने आलुबारी यता रह्यो घर होइन, माथि मेरो मूल घर, देवरले नयाँ किचन बनाउनु भएको। अनि यस्तै छ साथीहरू। यहाँ चाहिँ पुरै आलु खेती मात्रै हुन्छ है। यता सबै आलुको रोग लाग्यो साथीहरू, केही चाहिँ मऱ्यो। अब एक सरो फल्यो पनि साथीहरू, तरकारीको चाहिँ अनिकाल गयो भनौँ न। त्यो छ मेरो ससुराको कपुर, यता बोजू सासूको कपुर। पारिपारिको आजको मौसम चाहिँ कति राम्रो देखिरहेछ। घाम लाग्दा त लेखै रमाइलो हुन्छ साथीहरू। घाम चाहिँ लाग्यो भने चाहिँ लेक चाहिँ स्वर्गीय हो, तर पानी आइहाल्छ साथीहरू, के गर्नु गाह्रो छ। मेरो लसुन बारी चाहिँ साथीहरू थोरै छ, मैले थोरै रोपेको, कस्तो सप्रेको चाहिँ छ। यो पनि सब्जी खान्छौँ है साथीहरू। यहाँ एक बोट कहाँबाट आएछ, यो बेथु भन्छ। अनि यो लसुन पनि यसो भाँच्ने बेला भयो, यसको डाँक्ला होला साथीहरू, कमेन्ट गर्नुहोस् है कुन टाइममा भाँच्नु हो। यो हिजो मैले यसो त्यसको पोटी कोट्याएको, खासै ठुलो चाहिँ छैन साथीहरू। यहाँ अन्डाको खोस्टा पनि लडिरहेछ। यो चाहिँ छेपी प्याजकै काम गर्छ साथीहरू, तपाईँहरू पनि रोप्नुहुन्छ होला छेपी। त्यहाँ मैले भ्लगमा हेर्दै थिएँ, साथीहरूले कसैले चाहिँ लसुन पनि उखाल्दै हुनुहुन्थ्यो। अब यहाँ हाम्रो लेकमा त टाइम लाग्छ, अनि के गरौँ गरौँ भइरहेछ साथीहरू। यो अहिले भाँचौँ कि अलिक एक दुई दिनमा भाँचौँ कि यसको डन्ठी, यो डन्ठी चाहिँ पुरा यसरी ठ्वाक ठ्वाक भाँचेर लडाउनु पर्छ नि त साथीहरू। खै कहिले लडाउँ लडाउँ भयो हौ, कहिले भाँचौँ भाँचौँ भयो साथीहरू। यो लिङ्चेबुङ रोप्नु भनेर ल्याएको, यहीँ सुकिसक्यो हौ। अस्ति मैले साकेला नाच्नु जाँदाखेरि यसको पत्ता चाहिँ यस्तो बर्कीमा सिउरेको थिएँ, यसको चाहिँ मिठो सेन्ट आउँछ है साथीहरू। यसको तेल बनिन्छ अरे। अनि यो लिङ्चेबुङ चाहिँ हाम्रो राईहरूले हामी चलाउँछौँ के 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 केमा यस्तो केहरू। यसको खै यसको खासै मलाई उयो पनि आउँदैन अब भन्नु चाहिँ होइन, लिङ्चेबुङ हो नाम चाहिँ। कुखुराहरू पनि छोड्यो, आँगन आँगन मात्रै डुल्छ साथीहरू, वाक्कै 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 इरिटेट। मलाई अरूदेखि खासै इरिटेट लाग्दैन, यो कुखुरादेखि चाहिँ एकदम। धेर पनि पो छैन त, के साह्रो हो भन। यो बिरालोले झ्याम झ्याम कोतार्दै खेदे पनि हुने। म चाहिँ अघि उठेर जाँड बसाएको साथीहरू, मेरो डोलहरू सबै रितो रितो भइसक्यो। अनि जाँड बसाएँ। आजको मेरो काम कुरा यस्तै हो साथीहरू, जाँडहरू बसाउँछु, यता त्यता गर्छु घरको कामहरू। मेरो बिरालो चाहिँ हेर्नु न साथीहरू, यसले मुसा खोजेको यो चेपचापतिर नि साथीहरू, यस्तो मुसाले दुःख दिएको छ कि यो बरानी राखेको होइन, खोले अब यहीँ पकाएपछि यहीँ नजिक यो बरान कोट्याएर सबै खाइसक्यो। अनि बिख लाउनु पनि यही बिरालो कुखुरा मरिहाल्छ, यसले ढोक्दैछ। मुनि मुनि यता हेर त। यो पनि अस्ति लडाइँ परेर आएछ कि साथीहरू, कुन चाहिँ उसको जारसँग थुतुनामा सबै चोटै चोट छ साथीहरू। साथीहरू, म यहाँ ढोका सोका बन्द गरेर मूल घरतर्फ लाग्दैछु साथीहरू। अर्को ढोका थुने कि थिएन, झ्याल चाहिँ यत्तिकै होस्। अनि मूल घरतर्फ लाग्दैछु साथीहरू। प्याज अनि अघि चाहिँ धनियाँ लिनु गएको थिएँ, नानीलाई अघि पठाएँ, फेरि सोपको पनि अचार खानु मन लाग्यो कि साथीहरू। अनि जाँदैछु अब, नानीहरूले के के गर्दैछन्, देमा नै सब्जी पकाउनु है भन्दै रिक्वेस्ट गरेर नि नानीहरू। अनि अब एकछिनमा झरेर सुँगुर चारोहरू लाउनुपर्छ, गाईलाई घाँसहरू साथीहरू।
खासै टाढो होइन मेरो मूल घर, यहीँ एक दुई पाइलाको फरक हो। अनि आज चाहिँ माथि नै मामसाम पकाउँ भन्दैछन् र नि नन्द पनि आउँदैछिन् साथीहरू। है, दुई पाइला हिँड्नु हुँदैन, खुट्टा गल्छ हौ। के हो साथीहरू, जताततै हरियाली हरियाली। मेरो सासू पर घाँस काट्दै हुनुहुँदो रहेछ। किबी पनि हरियाली फुलेको साथीहरू। अस्ति मेरो किबी सबै असिनाले ढाटकै मार्यो है, कुटी मार्यो साथीहरू। सुमिना कुलुङ के गर्दैछ? ओ गाइस, के गरेको? ओ गाइस, ए ल, ए गलिङ हौ त्यहाँबाट यहीँ आउँदा। म त क्यान्डीलाई त बोलाउनु मन लाग्दैन, फिला मात्रै उचालिदिन्छ। धुवाँ कत्रो निकाल्यो हौ मूल घरमा चाहिँ साथीहरू। यहाँ मूल घरमा चाहिँ पुरा धुवाँ छ क्या। यहाँ नानीहरू चाहिँ अघि कुखुरा भुत्लाउँदै रहेछ। अब मेरो चाहिँ पकाउने काम। चौरीको सिकुटी पनि भारभरि छ साथीहरू। आमामामा मरे, सासै रोक्नु खोज्यो त अनि धुवाँले त। आमामामा, गुड मर्निङ भान्जी।
Good morning.
अनि यो हरियो पनि खानु? ए, यो पनि खानु, इस्कुसको मुन्टा?
अरे सुमनले भनेको।
ए, सिमसाग पनि टिपौँ कि भनेको थिएँ, फेरि होस होला हौ मासुसँग भनेर। यसको अचार पनि मिठो हुन्छ कि, त्यो लिएर आएको नि। ल साथीहरू, भान्जी चाहिँ एकदम मुन्टो, इस्कुसको मुन्टो केलाउँदै रहेछिन्। मम्मी कहाँ आइपुग्नु भयो अरे? कल भयो, म त गरेकै छुइनँ।
मम्मी त अब त आइपुग्नु लाग्नु पो भयो होला।
कति छिटो नि।
अघि कति 6, 6:30 त कति बजीतिर तल खोला झर्नु लाग्यो भन्नुहुँदै थियो।
ए ल ठिक छ।
एक्लै आउनुहुँदो रहेछ।
आज चाहिँ रमाइलो हुन्छ। सजी आन्टी मान्नु भएन क्या हो नि, भ्याएन पनि होला हौ बिचरा।
सजी आन्टी भन्दा पनि बाबा चाहिँ आउने भन्नुभएको रहेछ कि।
ए।
बाबा युरिक एसिड छ नि त।
अँ।
खुट्टा बल्झेछ। अब सजी आन्टी त अब त भ्याउनुहुन्न, मामा त हुनुहुन्न, जेठा मामा।
त्यही त नि, त्यस्तै हो सबैको घरमा भान्जी भने जस्तो कहाँ फुत्तै निक्लिनु पाइन्छ त हौ।
हाम्रो मम्मी नि कहिलेदेखि आउने भन्नुभएको।
त्यही त नि, अस्ति आमाको मुख हेर्ने बेला पनि माता तीर्थ औँसीमै आउनु खोज्दै हुनुहुन्थ्यो अरे, अनि खोइ त भ्याउनु भ्याएन बहिनीले, नन्दले।
यसपालि चाहिँ
मेरो नन्द चाहिँ अघि आइपुग्नु भएको, भिडियो चाहिँ अहिले लिँदैछु। अनि यात्रा राम्रै भयो नन्दजी?
राम्रै भयो, उकालोमा चाहिँ अलिक साह्रो परे।
अनि खोलादेखि त अनि भए पनि उकालो छ नि त हौ।
अन्त फेरि यो अलिक घ्यार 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 हुन्छ क्या, अनि त्यही भएर।
मार्गीमा त पटक्कै उकालो हिँड्नु सकिँदैन पो त, झन् साह्रो। आम्मामामा।
उब्दै उब्दै बस्दै।
आमा, खुसी हुनुहुन्छ छोरी आउनुभएकोमा? कोसेली खानुभयो अघि नै?
खुसी नि हौ, अहिले खाएर कहाँ भरे।
ए, खानु नि त सारेर नि, मलाई खाने भन्दै सोध्दै हुनुहुन्थ्यो, अब मैले धेरै भयो छोडेको।
जाँड खाएको।
अब खाना खाएर मात्रै खानु ल, फेरि भेटी लान्छ र दुःख सुख।
अब त जति बल गर्दै जान्छ अलि कतिले नै भेटिहाल्छ।
अब त हो नि हौ, अब नसा नसामा पो र त। ल साथीहरू, आइपुग्नु भयो, हामी दुःख सुख यसो गफ गर्दैछौँ। यहाँ मेरो चाहिँ आज म कुकम्यान, तातो तातो सुप पाक्दैछ हेर्नुहोस्, कराई छ त्यत्रै ठुलो, हामी जन पनि धेरै नै छौँ नि त। अनि यो कुखुराको मासुमा चाहिँ साथीहरू सोप साह्रै मिल्छ मिल्छ क्या, अघि टिपिलिएको अलिक थोर पो ल्याएँ क्या हो। यो चाहिँ अब यसको यसो सुगन्ध राम्रो आउँछ नि त। सुमिना छोरीलाई पनि मन पर्दो रहेछ, म त त्यसलाई मन पर्दैन होला भनेर थोरै टिपिलिएको कि बहिनी, मन पर्दो रहेछ। आहा भन्दै थियो, मन पर्नेलाई त राम्रो नि। हाम्रो मौसमलाई चाहिँ मन पर्थेन, झापा गएर चाहिँ बानी भएछ अरे। अहिले त दिनै
झापा चाहिँ कसकोमा बस्छ जहिले सोध्नु सोध्नु।
अनि ऊ नि हौ, सोल्टिनी कान्छी क्या त हौ मेरो बहिनी।
ए, उयो।
झिलझिले बजार थाहा छ? उँधो तररा जाँदा, तररा झिलझिलदेखि माथि कि तल, धरानपट्टि कि बिर्तामोडपट्टि हो तररा?
इटहरी र धरानको बिचमा।
ऊ अप्सरा भान्जीहरू।
होइन, अप्सराहरूको त यतै पो त उयो सुरुङ्गा।
ए, सुरुङ्गाको पो अप्सरा भान्जीको त?
अप्सराहरूको त सुरुङ्गा नि।
ए, सुरुङ्गा भनेको त ढाड नि माथि नै पो त।
अँ।
अनि सुरुङ्गादेखि पनि मेरो बहिनीको त निकै लाग्छ नि हौ उँधो जानु।
इटहरी र धरानको बिचमा चाहिँ हाम्रो घर।
ए, अँ, सुरुङ्गा पो रहेछ है अप्सराहरूको त, मलाई त थाहै थिएन, म चाहिँ सोच्दैछु।
त्यो जामुन खाडी छ नि। ल, के पो ह्याप्पी ल्यान्डहरू। त्यही छेउ छ।
त्यही छेउ छ हौ। ह्याप्पी ल्यान्ड त तिनचोटि पुगेको म।
त्यता?
अँ।
सुरुङ्गा।
सुरुङ्गा जामुन खाडी चाहिँ गएको छुइनँ।
जामुन खाडी भन्छ नि त्यो।
उनीहरू हेर्नुहोस् न, मेरो भान्जीले एन्जला खिमदुङ राईले चाहिँ च्याउ मेरो भान्जीले अम्मामामामा भेटेर
भन उदा कायुमा
मेरो त नामै छैन त।
ल्याएको है। यता सुमिना भान्जी खोइ अर्को खालको चाहिँ खोइ ए यहाँ छ।
मेरो पनि हो यहाँभित्र।
यो अर्को खालको च्याउ चाहिँ यहाँ झोलामा छ कि साथीहरू, यो लिनु गएको, यो कसरी भेट्यो?
एन्जला नानाले भेट्नु।
अचम्म।
के हो भन्यो?
हेर्नु न साथीहरू।
दबाई मलाई।
सुमिना सुमिना भन्नु न, म त च्याउ पो पोखाएछ। म चाहिँ अर्को ठाउँमा हेर्नु जाँदै थिएँ, सुमिना सुमिना भन्यो भने के चाहिँ रहेछ भनेर च्याउ पो पोखाएछ भन्छु नि।
म नि चिन्नु चाहिँ चिन्थिनँ है।
भान्जीलाई चाहिँ ऊ लाग्यो मात्ने खालको जस्तो लाग्यो र के थाहा थियो पहिल्यै खाने भनेर।
उयो भइसक्यो।
म चाहिँ मिर्गे भनेर टिपेको है।
अचम्म। अनि यो मिर्गे त हो त हौ,
लु भइसकेको
मिर्गे त नि।
नामै मिर्गे।
पो त है, लुखो भइसकेको छ त नि यो।
साँच्ची हो र?
ठिक्क कलिलो र।
तर
साथीहरू यो च्याउ चाहिँ क्यान्सर रोगहरू निको हुन्छ अनि हात खुट्टा काटेकोमा चाहिँ यो च्याउको धुलो चाहिँ पिसेर लाउनुपर्छ है, एकदम जडी हुन्छ हात खुट्टा
अलि रोकनु भर्खर कलिलो
खानु हुँदैन भनेर छोडिराख्नु पर्थेछ।
काटेकोमा।
यो अब यहाँ सुमिनालाई छोडिराख्ने, यो लग्ने।
अघिदेखि त्यसो भन्दैछ।
मिर्गे च्याउ है।
साथीहरू यो मात्रै यो छोडिराख्ने, यो लग्ने अरे हौ।
वाउ, कस्तो दामी।
ड्याडी पनि तर्सिनुहुन्छ होला यो च्याउ।
साथीहरू म चाहिँ मूल घरमा बिहानै गएको अनि खानापिना खायौँ, नन्द पनि आउनुभयो। अनि त्यसपछि चाहिँ अहिले झरेर चाहिँ यहाँ जाँड योसँग दुई बान हुन्छ जाँड पकाउनु। अब धमाधम मेरो सुरु भयो साथीहरू। अनि जाँड यहाँ फिजाउँदैछु, तातो तातो जाँड गाईको खोलेहरू पनि पकाउँदै। है काम धन्दा भनेको यस्तै हो है मेरो चाहिँ।
हेर्नु न यहाँ चाहिँ फोटो हुनुहुन्छ,
ए भिडियोमा पनि पाएको थियो पनि। ल अब अर्को पोस्ट।
यता हुनुहुन्छ हाम्रो नाना।
कोमा यता हेर्नु,
आमामा कति खतरा। यत्तिको चाहिँ फोटो खिच्नुपर्छ नि त, यत्तिको चाहिँ।
हाँस्नु होइन।
आम्बो।
ल
अनि यता हुनुहुन्छ हाम्रो फोटोको क्यामेराम्यान।
ल अब होइन एकछिन पर्खनु।
त्यति नै अरे।
अरू कस्तो गर्नु?
यता हेर्नु कोमा यता। ल कोमाको पोज पनि रहेछ, यस्तो गर्नु।
यसरी पनि गर्छु ल। होइन अङ्काइ होइन।
अचु कपाल त देख्नै पो पर्छ त, कम्ताको हुनुहुँदैन हौ। उसको कपाल त देख्नै पर्छ।
ए यस्तो गरेको खिचिस्?
कति दामी। यता पनि
साह्रै उ गर्यो जस्तो लाग्यो नि त मलाई।
ए
दुईजना अराठे खालको हुनुहुन्छ है साथीभाइहरू।
भयो, यो भयो।
कति खतरा
कहाँ यता हेर्नु
खतरा।
फोटो।
कोमा, यता यता यता।
हाम्रो उयो चाहिँ ननिकाल है।
कोमा कसरी उभ्नु हुँदैछ? अलिक यता यता मतिर उभ्नु त।
ल बाई बाई। अब
बस्नुहोस् सबैजना।
भान्जी र नन्द चाहिँ जाँदैछिन्, आमा छोरी हामी एकाएक मोबाइल भिडियो।
बाई बाई। तिनजना म मात्रै छैन।
खोइ ऊ छाता बहिनी।
छ त नि।
ए ल है, सिमसिमे पानी नभिजौँ है।
साँच्ची नै यहाँ रुगा लागेको बेला त।
रुगा फेरि जुम्रा पो पर्छ त।
आफै खानु है, नानालाई नदिनु है।
हाम्रो सोफी कुरमुरे खोल बुनु खाउँ त।
बाढी खान्छ ऊ त।
तिमी जस्तो त होइन त, हामी त सब बाढी खान्छौँ।
खानुपर्छ।
एङ्गस म कोही कोही बेला करेन्ट चाउचाउहरू आफै पकाइ खाइराखेको हुन्छु नि त, कसरी थाहा पाउँदो रहेछ कि। अनि तपाईँले आफै खानु भएन, आफै खानु भएन
कसरी चाल पाएको?
भनिरहेको हुन्छ।
जस्तो मान्छे त्यस्तै छाता पाउँछ भने त्यो हो रहेछ।
छ्याक यति साह्रो चाहिँ नभन है।
यहाँ हेर्नु न दिमाग कति सानो, अनि यता हेर्नु न।
चिप्लो छ है, ढुङ्गा ढुङ्गा टेक्दै जानु।
ल
कति चिप्लो छ साथीहरू। हाम्रो मौसम बिग्रेर हेर्नुहोस् है साथीहरू, धुम्म धुम्म।
बाई बाई, भोलि पर्सि भेटौँ।
ओके, अब के गर्नु?
मलाई आउनु दिनु भयो भनेर।
ल
अब पछि चाहिँ यसरी हतारिँदै नकुद्नु, बस्दै गरी आउनु है बहिनी।
कोनि बसिराख्नु भनेको
अब फेरि के हुन्छ?
ड्याडीले अहिले के पो भन्नुहुँदै थियो?
के हुन्छ अनि?
अब त चराको गुड लाउने बेला पनि भएकै हो।
व्यङ्ग्य हानिहालेछन्।
के आउँथ्यो भन्नु?
त्यसो अब अर्कै
अब एकछिन मात्रै आयो भनेर नि।
अगुल्ठो लिनु आएको। ए अगुल्ठो निकाल्नु त बुढा, बहिनीलाई दिइहालौँ।
यता फेरि छुट्टै हो।
अगुल्ठो लिनु आएको नि, अनि यो अहिले नै फर्किहाल्ने अरे, अनि के त। ल है, अब यस्तै यस्तै हो, के गर्नु बहिनी। ऊ आज छुटाउनु त्यतिकै भयो, सुमिनादेखि पठाउँछु ल।
के भयो?
यो मैले झापाबाट लिएको कि, यो सिनै आउँछ आउँछ साइड साइडबाट पलाउने खालके को नि त अब।
यो के भयो? अनि खै त मरिगयो।
ए नउचाल्नु न, नउचाल्नु।
उतापट्टि छ यसको ठुलो, हेर्नु त।
मरिगएको जस्तो देख्दै थिएँ मलाई नि।
होइन होइन,
बेगुनीको पनि अस्ति कता दाना देखेको थिएँ, चिरेर पठाइदिनु।
ए ल, यसको यस्तो हुन्छ बहिनी, हेर्नु त सीता,
यो छ नि।
मेरो ए मेरो
यस्तो हुन्छ, यस्तो। अँ यही भनेको होइन बहिनीले, यही भनेको होइन बहिनीले।
यो र यो पनि दुई
यो कस्तो दामी भएको छ नि परदेमा।
होइन, यो डबली, यो सिङ्गली। ए, यो डबली, ऊ त्यो सिङ्गली।
यसको नि छ भने पठाइदिनु न।
अब अनि माटै ल्याएको छुइनँ, मरिजान्छ नि अनि फार्नु त यो त अहिले त।
होइन, मलाई म त्यस्तोमा के एक उयो निकालेर हुन्छ होला नि।
होइन नि, यो त फुत्तै निकाल्नुपर्छ कि जम्मै। यसको यो पटसँगै अनि अर्को माटोमा मैले रोप्नु पर्यो, तिमीलाई बहिनीलाई सानो झिकेर दिनु पर्यो।
यस्तैमा फारेर चाहिँ हुँदैन?
हुँदैन, त्यो त कता त्यो अन्दाजै हुँदैन।
ए, ल हुन्छ।
त्यो पठाइदिन्न कि, यसको मात्रै पठाउँछु ल एउटा। अनि यो एउटा बबितामाले मागेको छ, अनि एउटा म रोप्नु पर्यो।
तिनवटा?
अँ, तिनवटा त हुन्छ, हेर्नु न, छैन।
अनि भाउजू, यो हुन्छ नि?
हुँदैन, त्यो बुढोहरू त फ्याल्नुपर्छ।
यसको पनि उयो गर्नुपर्छ अरे कि।
निस्किन्छ र?
मजाले हुन्छ अरे। अनि यसको पनि पठाइदिनु न नि।
यो त अहिले फार्नु र यो साल?
अर्को साल त झन् साह्रो उयो पो हुन्छ त।
कसो? खोट्ने है?
अँ।
साथीहरू हेर्नुहोस्, यसरी झुन्डाएर फुल कति राम्रो देखिँदैछ।
जति यो फुलेर फारियो नि, उति उयो हुन्छ अरे।
ल, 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 पठाइदिन्छु नि। मल पो त हौ, के गरौँ गरौँ भयो, मल ल्याएकै छुइनँ।
हाम्रोमा त झन् यता त उयो हुन्छ, हाम्रोतिर त पाइँदैन त।
ऊ यो बहिनीकोबाट लिएकोहरू जाग्दैछ। तर कुखुराले भुतभुते कसमसे।
कुखुरा खुल्ला भएपछि चाहिँ।
खोइ एउटा खाउँ। ए, ल, नानालाई पनि देऊ न।
नखाने रे।
ए, नखाने भान्जी? लु, यो चाहिँ यस्तो चिप्लो छ कि चाक चाहिँ हम्मर हुन्छ है। खै उता जाउँ।
म भर्खर भर्खर नै लुगा फेरेको थिएँ।
मामा। ल, ल। खारा निन।
मलाई नि बोल्न आउँदैन राई भाषा।
के को कन्थन? लु, हाम्रो सुमिना कस्तो देख्दैछु। सुमिनालाई गरिदियो र।
अनि ए,
नानी नखाने।
गोजीको झर्छ कि भनेर चिप्ले घसेको होला नि, 1000 दिइराख्नु न यता। ल, लु जानु आमा छोरी, अब के गर्नु?
बाई बाई बाई। बस्नै गएको।
ल बहिनी।
त्यहाँ 8 बजीसम्म सुत्ने होइन, उठेर कोमालाई भात पकाउनु सघाउनु।
6:30मा नि बुनु। ठ्याक्कै हामी।
बाई।
लु, बाई बाई।
कल गर्नु है। ल, बाई।
ल, ल बहिनी, जानु, राम्ररी जानु है। जानुभयो साथीहरू, हाम्रो भान्जी र नन्द पनि। यी कुहिरो लागेर केही छैन, हेर्नुहोस्।
झोला त्यसलाई बोकाउनु नि हौ।
बोकिरहेछ त एउटा त नि।
दुइटै।
साथीहरू, आज चाहिँ मेरो दिनभरि जाँड, दिनभरि जाँड चाहिँ तिन फोसी चाहिँ पकाइयो। अनि दुईटाको, दुई फोसीको चाहिँ मैले नै यहाँनिर मर्चा मोल्नु आँटेको। अनि एक फोसीको चाहिँ अघि नै बुढोले मर्चा मोल्नुभयो। म यहाँ पाहुनापातहरूसँग गफसफ गर्दा ओर्दा, होइन साथीहरू, हेर्नुहोस् है, आजको काम चाहिँ मेरो चाहिँ यस्तै रह्यो साथीहरू। अनि साथीहरू, खाजापूजा भयो त हजुरहरूको? म चाहिँ पाहुना बिदा पनि गऱ्यौँ होइन, अब भाइ र, के अरे, भान्जी र नन्द चाहिँ गइसक्नुभयो। अनि यस्तै हो, जाँडहरू फिजाउँदै घरको के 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 कामकाजहरू। अस्ति त्यो साकेला नाच्दाखेरि लगाएको लत्ता कपडाहरू सबै छरपष्ट साथीहरू। अनि त्यो धोइधाइ यता त्यता, घाम त लागेको छैन, अनि तैपनि यसो कपडाहरू धोइराखेको, पानीहरू तैरिन्छ नि होइन साथीहरू। अनि त्यस्तो त्यस्तै हो आजको मेरो भ्लगहरू साथीहरू। अब मैले मेरो भ्लगहरू अब सामान्य लिएको छु यता त्यता मेरो के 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 केहरू होइन, अघि पाहुनाहरू आउनु हुँदाखेरि अनि यता त्यता के के को चाहिँ लिएको छु, अब त्यही राख्छु, अरू त विशेष केही पनि छैन साथीहरू। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झेको छु होइन। अनि मौसम चाहिँ एकदम बाहिर खराब भइराखेको छ साथीहरू। खालि यो कुहिरो तुवालो कस्तो जाँगरै नचल्ने क्या, केही गर्नु जाँगरै नचल्ने जस्तो। अनि म चाहिँ अब जाँड मोल्छु, मर्चा मोल्छु, अनि त्यसपछि चाहिँ फेरि त्यो कलिलो घाँस क्या, अनि कटुवा घाँस भनौँ न, त्यो अब गाईबस्तुलाई अलिअलि काट्नै पर्छ, दिनै पर्छ। अनि त्यो काट्न जानु आँटेको साथीहरू। अनि मेरो भिडियो पनि यतिमै इन्ड गर्नु पर्यो। अनि एकै ढुक्काढुक्की तरिकाले काममा लाग्नु पर्यो भनेर सोचेँ। अनि हजुरहरूलाई अब बेलुका पखको त्यस्तो देखाउन लायक खासै केही पनि भिडियोहरू हुँदैन। अनि म छिटो नै भिडियोलाई पनि इन्ड गर्न चाहेँ साथीहरू, होइन। भन्दै भन्दै अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने एकदम सब्सक्राइब गरिदिनु होला। मलाई मेसेज छोड्नु होला, हजुरहरूलाई पनि सब्सक्राइब फर्काउने छु, गरिदिनेछु। अनि भोलिको न्यू डे न्यू भ्लगको सहित उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ छुटौँ साथीहरू। हस् त, बाई बाई साथीहरू।